ओम शान्ति। आज चैत्र 16 गते शनिबारको बाणी भगवानको यो प्रेम पत्र हामी सुन्दैछौँ। आज विशेष गरेर परमात्मा पिताले हामी बच्चाहरूलाई जागृतिको विषयमा भनिरहनु भएको छ। जसरी हामीले देख्ने गर्दछौँ कि पहिलाको बुढापाकाहरूलाई यो थाहा थियो कि अब आउनेवाला पिँढीहरू झुक्न जान्ने छैनन्, उनीमा अलिकति मन्दिर आदिमा जाँदा पनि कसै बडोबाट पनि आशीर्वाद लिनको लागि झुक्नुपर्छ भन्ने कुरा पनि कता कता यो साधन वस्तु चिजहरूले आफ्नो संस्कार र संस्कृतिलाई भुलाउनेछ भन्ने कुरा पहिलाका हाम्रा पूर्वजहरूलाई थाहा थियो। जस कारणले गर्दा तपाई हामीले देख्ने गर्छौँ मन्दिरको ढोका कहिले पनि ठुलो राखिएको हुँदैन, प्राय मन्दिरको मूल ढोका सानो रहेको हुन्छ। किन? यसबाट हामीलाई बहुत ठुलो शिक्षा दिन खोजिरहेको छ कि भगवानसँग शक्ति प्राप्त गर्नको लागि जहिले पनि झुक्नु पर्ने हुन्छ। झुकेर गयो भने अनि बल्ल शक्तिको प्राप्ति हुन्छ, आशीर्वादको प्राप्ति हुन्छ। यसले सिकाउँछ कि बडोकोसँग केही चिज प्राप्त गर्नु छ, आशीर्वाद होस् या अन्य केही पनि होस्, त झुक्न जान्नेहरूले प्राप्त गर्न पनि जानेको हुन्छ। जसले झुक्यो उसले फेरि अरूलाई पनि झुकाउन सकिरहेको हुन्छ। त्यसैले त्यो झुकाउँछ केले त भन्दा यो ज्ञानले। यो ज्ञान जसमा हुन्छ उसमा अटोमेटिक नम्रता अनि सदा उसमा गम्भीरता, नरमता आउने गर्दछ। त्यसैले परमात्मा भन्नुभयो ज्ञान भने ज्ञानले नै मानव आत्माभित्र जागृति ल्याउने गर्छ। हमेसा उसको आत्मा एकदम अटेन्सनमा रहेको हुन्छ। यो ज्ञानलाई प्रकाश भनेको छ। ज्ञानले आत्माको दियो जागिरहेको हुन्छ। त्यसैले आज परमात्मा भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीले आफ्ना 84 जन्महरूलाई निराकार र साकार र बाबालाई जानेका छौ। आफ्नो 84 जन्म र निराकार परमपिता परमात्मा र साकारको तनलाई जन्म दिने साकार बाबालाई पनि जानेका छौ। तिम्रो भड्काई अब बन्द भयो भन्नुभयो। हैन, निराकार पितालाई, अलौकिक पिता ब्रह्मा बाबालाई, लौकिक पिता शरीरको जन्म दिने पिता, हामीले सम्पूर्ण पितालाई जान्न सकेका छौँ। अब हामी कहीँ भड्किनु पर्ने आवश्यकता छैन भनेर परमात्मा भन्नुहुन्छ। र ईश्वरको गति मति न्यारा भनेर आज गायन गरिएको छ। किन त भन्दा उहाँले यस्तो मत दिनुहुन्छ जसबाट तिमी ब्राह्मण सबैभन्दा न्यारा अर्थात् भिन्न बन्छौ। यस्तो ज्ञान दिनुभएको छ जसले हामी सबै चिजबाट न्यारा बन्छौँ। तिमीहरू बाबाले भन्नुभयो सबै एक मतमा हुन्छौ, एक ईश्वर नै हुनुहुन्छ जसले सबको सद्गति गर्नुहुन्छ। सद्ज्ञान त शिक्षा बाटो देखाउन त अरूले पनि सक्लान्, तर सद्गति प्राप्त गराउने केवल परमपिता परमात्मा हुनुहुन्छ। पुजारीबाट पूज्य बनाउनुहुन्छ परमात्माले। उहाँले दिने गतिमति भिन्नै प्रकारको छ, जसलाई तिमी बाबाले भन्नुभयो तिमी बच्चाहरूले यो कुरालाई राम्ररी बुझ्न सक्छौ। बाँकी जसमा यो ज्ञान छैन, यो ज्ञानलाई प्राप्त गर्न सकिरहनु भएको छैन, उहाँलाई यो बुझ्न अलिक कठिन पर्न सक्छ। त्यसैले परमात्मा भन्नुभयो रचयिता र रचनाको ज्ञान यदि बच्चाहरूमा स्मरण भइरहन्छ भने त्यो हर्षितपना, खुसी आउने गर्दछ। यादको यात्राबाट नै आफ्ना पुराना सबै कर्म बन्धन काटिएर कर्मातीत अवस्था बनाउनु पर्छ है भन्नुभयो।
परमात्माको याद नै यस्तो ताकत छ परमात्माको यादमा, जसले हाम्रो सम्पूर्ण कर्मबन्धन काटिँदै जान्छ र कर्मातीत अवस्था बन्न पुग्छ भन्नुभयो। र फेरि बाबा भन्नुभयो, ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेश हुन्छ नै। जो ध्यानमा जान खोज्छ, एक झलक दर्शन पाए हुन्थ्यो भनेर साक्षात्कार गर्न खोज्छ, यसबाट भिन्न भिन्न परीक्षाहरू मायाको प्रवेशता पनि हुन सक्दछ। त्यसैले यसबाट आफूलाई सम्हाल गर्नुपर्छ। बाबालाई खबर दिएर परमात्मा भन्नुभयो वा स्वयं बाबालाई खबर दिएर लिनुपर्छ, कुनै पनि भुल गर्नुहुन्न है भनेर बाबाले आज भन्नुभएको छ। र हामी सबै आत्माहरूलाई आशीर्वाद दिनुभएको छ, आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप बन भन्नुभयो। निर्बल आत्माहरूमा सदा शुभ भावनाद्वारा बल भर्ने सदा शक्ति स्वरूप आत्मा बन है भनेर बाबाले शक्ति स्वरूप सदा बन्नको लागि भन्नुभयो। र आजको सुवाक्य रहेको छ, अलंकार ब्राह्मण जीवनको सिंगार हुन्, त्यसैले अलंकारी बन, देह अहंकारी होइन भन्नुभयो। न अलंकार गहना न जो बाबाले दिएको ज्ञान गुण छ त्यसले हाम्रो जीवनलाई सिंगार गरौँ र यो सिंगारी मूरत बनेर रहौँ, तर देह अहंकारी बन्ने होइन है बच्चा भन्नुभयो। छ ओम शान्ति।